सभामुख महोदय, आज हामी बजेट अधिवेशनको लामो प्रक्रियाबाट यो सदनभित्र प्रवेश गरेका छौँ। विभिन्न प्रकारले यहाँ सरकारले अहिलेसम्म बजेट अब सैद्धान्तिक रूपले ल्याए पनि यो सभा प्रवेश गर्दा विभिन्न प्रकारका समस्याको बावजुद अथवा विरोधको बावजुद यिनी सभामा बजेटलाई पास गर्ने जो खालको प्रक्रिया छ यो असाध्यै कर्णालीको लागि दुःखद प्रक्रिया छ। कहिले 3 बजेसम्म बजेट चलाउने भन्ने कुरा त्यति राम्रो छैन र त्यो प्रति आम जनताको बुझाइ पनि एकदम यो प्रदेश सभाप्रति जनाग्रही देखिँदैन। मैले कर्णाली सरकारले अहिले हामी पनि कर्णाली प्रदेश सभाभित्र छौँ, कर्णाली सरकारले ल्याएको अहिले असाध्यै महत्त्वपूर्ण, असाध्यै गौरवको र कर्णाली सरकार सफल भएको भनेको योजना बैंकमा थुप्रै खालका आँखे झ्यालबाट प्रवेश गरेका योजनाहरू मात्रै देखिन्छन्। अहिले पनि हामीले थुप्रै खालका कुरा राखिसक्नु भएको छ। म त्योभन्दा पनि कर्णाली सरकारसँग यो योजना बैंकको कार्यविधि बनाउँदादेखि नै हामीले यो कार्यविधिमै समस्या छ भन्दै त्यो कार्यविधिलाई सच्याउने कुराबाट अगाडि जानुपर्छ भन्दा पनि बलमिचैको रूपले आजसम्म सरकार आउँदै गर्दा अहिले पनि लामो समय धेरै प्रदेशहरूमा बजेट पास भइसक्यो, बजेट कार्यान्वयन गर्ने खालको अवस्था सिर्जना भइगयो। कर्णालीमा लामो समयसम्म आज कति दिन भयो यो एकदम प्रतिपक्ष र सत्तापक्ष मैले भन्दै गर्दा तीन भाइको बजेट कर्णालीमा छ भन्दै गर्दा आज प्रतिपक्षले पनि त्यही बजेटको विषयमा प्रमुख प्रतिपक्ष झनै दह्रो रूपले त्यसमा उपस्थित हुनुपर्ने अवस्था सिर्जना भयो। यहीले गर्दा पनि असाध्यै हामी त अब कर्णालीमा 5 दलको प्रतिनिधित्व छ भनिराख्दा सरकारले 5 दल छैन, यहाँ हामी 3 दल मात्रै छ भन्न सधैँभरि रोस्टमबाट भनिराखेको कुरा मैले महसुस गरिराखेको छु। र त्यसमा पनि मैले सरकारलाई धेरै विषयहरूमा सरकारको एउटा प्रदेश सभामा रहँदै गर्दा म प्रदेश मामिला समितिको सभापतिको हैसियतले र मेरो त्यही काम यो कार्यक्षेत्र अथवा मुख्यमन्त्री कार्यालय नै भएको कारणले मुख्यमन्त्रीलाई मैले बारम्बार भेट्ने कोसिस गरेँ, बारम्बार समय मागेँ, बारम्बार त्यही विषयमा म कुनै व्यक्तिगत पर्सनल विषयमा होइन, त्यही समितिको कामलाई व्यवस्थित गर्नको लागि, समितिमा उठेका कुराहरूलाई व्यवस्थापन गर्नको लागि पटक पटक समय मागेँ। मैले समय माग्दाखेरि उहाँको कार्यकक्षमा म दुई बजे बोलाउनु भएको छ, म 2:05 पुगेको छु, तर उहाँले समय दिने खालको कुरा गर्नुभएको छैन। उहाँ हामी हिजो भन्थ्यौँ लामो इतिहास पढ्दै गर्दा राणा शासनमा र हामीले यो राजतन्त्रको व्यवस्थाको बेलाको विरोध गरेर लोकतन्त्रलाई स्थापना गऱ्यौँ। हामीले लोकतान्त्रिक सरकार बनाएका छौँ, लोकतान्त्रिक सरकारमा जनतासँग सरकार हुन्छ भन्न हामीले आम जनतालाई एउटा खालको वातावरण तयार गऱ्यौँ र हामी जनताका सरकार हौँ भन्ने खालको भरम चाहिँ छर्यौँ। आज जनताको सरकारलाई प्रदेश सभाको माननीयले समय माग्दा पटक पटक समय चाहिँ उपस्थित हुँदैन। त्यस्तै गर्दा मैले अर्थमन्त्रीसँग पनि थुप्रै पटक समय मागेँ, अर्थमन्त्रीले पनि समय दिने खालको वातावरण कर्णाली सरकारसँग छैन। यो वास्तवमा मैले 3वटा विषयमा मुख्यमन्त्रीसँग मैले समय मागेको थिएँ। त्यो समयको कुराहरू पनि म यही सभा मार्फत राख्छु। एउटा स्थानीय सेवा विधेयकको विषयमा यहाँ थुप्रै खालका विषय उठाउनु भयो मुख्यमन्त्रीज्यू, यसको विषयमा छलफल गरौँ भन्दै गर्दा आज संशोधनमा स्थानीय विधेयक आयो, त्यसैको विषयमा म हजुरसँग समय मागिराखेको छु। त्यो विषयलाई कसरी लैजाने, यहाँ थुप्रै खालका कुराहरू आएका छन् भन्दा पनि उहाँले समय दिन मान्नु भएन। अर्को कर्मचारी सरुवा र बढुवाका कुराको विषयमा पनि थुप्रै खालका समितिमा कुरा उठे, त्यो विषयमा पनि मैले उहाँसँग कुरा राख्न खोजेँ। त्यो विषयमा पनि धेरै ठुलो विषय थिएन। एउटा रुकुम पश्चिमको साना भेरी गाउँपालिकाले यो हाम्रो अहिलेको यो सङ्घीय व्यवस्थामा एउटा पालिकाले अर्को पालिकालाई सहमति दिँदाखेरि उसले पनि सहमति दिएको छ, यहाँ दैलेख ठाँटी गाउँपालिकाले पनि सहमति दिएको कुरालाई मुख्यमन्त्री कार्यालयमा किन अट्केको छ, त्योको लागि समय मागे, त्यतिखेर पनि समय दिनु भएन। अस्ति योजना बैङ्कको विषयमा, योजना बैङ्कमा हामीले जिल्लाबाट थुप्रै खालका हामीले योजनाहरू यो कर्णाली सरकारको निर्देशन अथवा कर्णाली सरकारको एउटा कार्यविधि अनुसार हामी जिल्लामा गयौँ। थुप्रै खालका योजनाहरू पालिकाबाट छानोट भए, गाउँ वडाबाट छानोट भए, जिल्ला समन्वयको हलमा गएर हाम्रो पूर्व मुख्यमन्त्रीको संयोजकत्वमा हामीले थुप्रै खालका योजनाहरू हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। रुकुममा त हामीले स्तरीकरण पनि गऱ्यौँ। गाउँपालिकाले 10वटा स्तरीकरण गरेर नै कोट गरेर राख्यो। मान्यहरूले पनि त्यो कुरालाई हामीले सर्वसम्मत पास गराएका योजनाहरू आज योजना ब्याङ्कको रोस्टरमा हेर्दै जाँदा रोस्टरमा देखिँदैनन्। हामी फेरि पनि फेरि मुख्यमन्त्री कार्यालयमा दौडिनु पर्ने, फेरि अर्थ मन्त्रालयमा दौडिनु पर्ने, त्यो दौडेर पनि अहिलेसम्म तिनी योजनाहरू जो पालिकाले स्तरीकरण गरेका 10वटा योजनाहरू पनि अहिले परेको अवस्था छैन। अनि कहाँ कहाँको आँखी झ्यालबाट यहाँ योजनाहरू पढ्दै गर्छन्। यही सभाबाट मैले सधैँभरि उठाइराखेको यहाँ अहिले हामीले विनियोजित बजेटको विषयमा हामीले छलफल गरिराखेका छौँ। विशेष बजेट भनेको कर्णालीको सुर्खेतका सुगम ठाउँमा दिने हो कि विशेष बजेट भनेको दलित, महिला, जनजाति अथवा प्रभावित विकट क्षेत्रमा दिने बजेट हो। आज सबै बजेट एउटै वडामा 10वटा बजेट त्यो विशेष बजेटहरू राखेको छ। विशेष बजेट विशेष ठाउँमा दिनुपर्छ, संविधानले त्यो व्यवस्था गराउँछ। आज त्यो बजेटहरू सुर्खेतको पुरै सुर्खेतमा मात्रै कार्यान्वयन भएको छ। जहाँ सुगममा, जहाँ शक्ति र पहुँचको आधारमा प्रयोग भएको छ, त्यो दलितले खानेपानी हो भनेपछि दलितको खानेपानी नै बनाउनु पर्यो, खानेपानी हो भने जनजाति खानेपानी नै बनाउनु पर्यो, बाटो बनाउनु पर्ने हो भने दुर्गम ठाउँको बाटो बनाउनु पर्यो। आज विशेष बजेटलाई अहिले पनि भ्रमित बनाएर यहाँ वितरण गरिँदैछ। यस्ता खालका कुराहरू पनि यस मैले त सधैँ भन्छु, सक्षम सरकार, पटक पटक सरकारमा आएको एकदम एकदम बलियो सरकार, दुई तिहाईको सरकार यस्ता कामहरू पनि गरेको देखिन्छ। यसले यस्ता कुराहरू पनि जनताले स्वीकार्ने कुराहरू हुन्। त्यस्तै गर्न मैले अनुसूची फार्म भरेपछि यहाँ प्राकृतिक प्रकोपले हुम्लाको हिमताल फुटेको छ, चौरदारीको उत्पादन भूमिलाई यो प्राकृतिक प्रकोपका कारण उत्पादन भूमि पुरै क्षति भएको छ। त्यसको विषयमा हामीले जिल्लाबाट भर्न पाएका छैनौँ र यहाँबाट कसरी त्यसलाई सम्बोधन गर्ने भन्न पटक पटक कुरा उठाइरहँदा अहिले पनि तिनी क्षेत्रहरू छुटेका छन्।
छोट्याउनुहोस् मान्य सदस्य।
हामी तिनी क्षेत्रलाई सम्बोधन गर्न पर्दा मुख्यमन्त्रीले त्यही रोस्टमबाट मैले सम्बोधन गर्ने खालको कुरा प्रतिबद्धता गर्छु भनेर भनिराख्नु भएको छ। अहिले कुनै ठाउँमा भेटिन्न। हामीहरू त्यत्रो उत्पादन क्षेत्र कर्णालीको सबभन्दा उत्पादन भूमि भनेको चौरजारीको जारी खोला नै हो। अहिले जारी खोलामा अहिले खेतीयोग्य भूमि सारा खोलो बनिसकेको छ। त्यहाँ 3वटा खोला छन्, एउटा टोटा खोलाले सारा जमिन बगाएको छ भने अर्को नार्जी खोलाले, अस्तो खरे खोलाले त्यत्रो जमिन नोक्सान हुँदा पनि अहिले नजिकको मैले त्यतिखेर पनि डिडिए गरेर त्यहाँको उत्पादन भूमिलाई कसरी हामीले सुरक्षित राख्न सक्छौँ, डिडिए गरेर गर्नुहोस्।
छोट्याउनुहोस् मान्य सदस्य।
त्यो कल्याणीको मात्रै, कल्याणले मात्रै बोल्ने ठाउँ होइन, नजिकबाट सरकारले हेर्ने ठाउँ हो। त्यो ठाउँलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा राखिरहँदा अहिले त्यही ठाउँहरू छुटेका छन्। के एउटा दलको प्रतिनिधिले बोलेका कार्यक्रमहरूलाई निषेध गरेर जाने भन्ने खालको यो सरकारको नीति हो कि सबै ठाउँबाट त्यस्तै त्यस्तै खालको यो बजेट चाहिँ आएको छ? यस्ता खालका बजेटले जनताहरू अहिले आक्रोशित छन्। भोलि यसको म अहिले धेरै हामीले बजेट हाल्यौँ, हामीलाई त एकदम नेता मान्छन् नभने यही बजेटले उहाँहरूलाई खुइलाइकन अर्को पटक अस्ति त आफैले पनि बोलिसक्नु भएको छ मुख्यमन्त्रीले, अब यो हाम्रो पालो चाहिँ सकिसक्यो, अब युवाको पालो आयो भनेर कुन कार्यक्रममा उहाँ पनि बोलिसक्नु भएको छ। उहाँले सबै कुरा यतिखेर नै सकेको जस्तो मलाई महसुस लाग्छ। धन्यवाद सभामुख महोदय।